योभन्दा अघिल्लो भिडियोमा भने हामीले च्याप्टर 1 र च्याप्टर 2 मा भएका केही क्वेसन एन्सरको बारेमा डिस्कस गरेका छौँ। यदि तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोमा भने हामीले च्याप्टर 3 पर्सनालिटीमा भएका केही क्वेसन एन्सरको बारेमा डिस्कस गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्याप्टरबाट एक्जामिनेसन्समा क्वेसन आयो भने 10 + 2 मा आउँछ है। 15 मार्क्समा आउने सम्भावना अलिक कम नै हुन्छ र कहिलेकाहीँ 2 मार्क्समा मात्रै पनि सोधिदिन सक्छ। जस्तो अब यहाँ नभएका क्वेसन्सहरू केही कुरा गरौँ। यो च्याप्टरमा पर्सनालिटी भन्ने जुन च्याप्टर छ योमा अब पर्सनालिटी व्यक्तित्व भने के हो त्यो त जान्नै पर्यो, पहिला सुरुमा डिफाइन गर्न जान्नै पर्यो है। मैले भनिरहेको छु बारम्बार, तपाईँले जस्तो सुकै क्वेसन्स आए पनि पर्सनालिटीको बारेमा सर्ट एक लाइन लेखिदिइहाल्नुहोस् कि जस्तो what are the characteristics of personality भनेर सोधिदिएला 10 मार्क्समा गरे होइन। अब त्यस्तो अवस्थामा त डिफाइन पर्सनालिटी भन्दै भन्छै भन्छ। अब 2 मार्क्समा मात्रै सोधिदिन सक्छ what are the characteristics of personality भन्यो भने व्यक्तित्वका क्यारेक्टरिस्टिक्सहरू विशेषताहरू के के हुन् भनेर सोध्यो भने तपाईँहरूले के लेख्नुहुन्छ त? What are the characteristics of personality भन्यो भने अब पर्सनालिटी भन्ने बित्तिकै त्यो कुरा बुझ्नु पर्यो। व्यक्तित्व भन्ने बित्तिकै कसैको चाहिँ विचार होइन, भावना, व्यवहार लाई चाहिँ झल्काउँछ, त्यसलाई हामी व्यक्तित्व भनेर भन्छौँ भनेर सिम्पल हामीले त्यो बुझ्यौँ होइन। त्यो बुझिसकेपछि अब यसका विशेषताहरू के के हुन सक्छन् त भनेर हामीले अलिकति एनालाइसिस गरेर आफै लेख्न सक्छौँ। यसका विशेषताहरू के के हुन सक्छन् त भन्दाखेरिमा यसले कुनै एउटा व्यक्तिको बारेमा वर्णन गर्न सक्छ, त्यो एउटा विशेषता भयो। यो चाहिँ अलिकति के हुन्छ त भन्दाखेरिमा यसले चाहिँ आत्मवृद्धिमा सहयोग पुर्याउन सक्छ, अर्को विशेषता हुनसक्छ। यो चाहिँ स्थितिमा विशिष्ट हुन्छ भनेर हाम्रो अर्को विशेषता हुनसक्छ। यसले चाहिँ सम्पूर्ण व्यक्तिहरूको व्यक्तित्वको बारेमा हेर्छ होइन, त्यो कुरा अर्को विशेषता हुनसक्छ। यस्ता कुराहरू तपाईँले 2 मार्क्समा सोध्यो भने पोइन्टमा लेखिदिने है त। अब यसैलाई 10 मार्क्समा सोध्न पनि मिल्छ, what are the characteristics भन्यो भने त्यस्तो अवस्थामा एक्सप्लेनेसन गरिदिने है। ल अब हामीले केही क्वेसन्सहरू यहाँ लिएका छौँ, सीमित क्वेसनहरू, यो बाहेकका अन्य पनि पढ्ने मैले भनिरहेको छु। योहरू हेरौँ है त, एक्जामिनेसन्समा आउन सक्छन् 10 मार्क्समा। सुरुमा अब डिफाइन पर्सनालिटी, व्यक्तित्व भने के त भन्दाखेरिमा व्यक्तित्व भन्नाले कुनै व्यक्तिको स्थायी विचार, भावना र व्यवहारको ढाँचालाई जनाउँछ होइन, त्यही व्यक्तित्व भइहाल्यो। कस्तो खालको उसको एटिट्युड कस्तो छ होइन, उसको विचार कस्तो छ भन्ने कुरा चाहिँ उसको भावनाले, अब उसले हिँड्ने हिँडाइ डुलाइ खुवाइ उसको सबै कुराले उसको के जनाउँछ त भन्दाखेरिमा व्यक्तित्व निर्धारण गर्छ नि त होइन। हो त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यही कुरा भने चाहिँ यहाँ व्यक्तित्व भन्नाले कुनै व्यक्तिको स्थायी विचार, भावना र व्यवहारको ढाँचालाई जनाउँछ। यसले कसरी मानिसहरूले आफ्नो वरिपरिको संसार र अरूसँग अन्तर्क्रिया गर्छन् भन्ने कुरालाई परिभाषित गर्छ यी व्यक्तित्वले होइन। अब कसको व्यक्तित्व कस्तो छ भन्ने कुरा तपाईँले अलिकति कम्युनिकेसन्स गर्दाखेरिमा पनि थाहा पाउन सक्नुहुन्छ कि सक्नुहुँदैन त? सक्नुहुन्छ नि होइन। ल व्यक्तित्व वातावरणीय र सामाजिक कारकहरूबाट प्रभावित हुन्छ र यसले पहिचान तथा सम्बन्धहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ भने यसलाई हामी व्यक्तित्व भनेर भन्छौँ भनेर यसरी हामीले लेख्यौँ। अब हाम्रो क्वेसन के थियो त भन्दाखेरिमा explain the big 5 traits भन्ने पनि थियो है। Define personality, explain the big 5 personality traits भनेर आउन सक्छ है त। पाँचवटा व्यक्तिका पाँचवटा गुणहरू के के हुन् भनेर तपाईँलाई सोध्न सक्छ। यो कुराहरू याद गरिहाल्ने, झ्याम्म टक्क पोइन्टहरू याद गरिदिइहाल्ने। तपाईँलाई 10 मार्क्समा सोध्यो भने फाइदै फाइदा छ यस्तो क्वेसन सोध्यो भने। ल व्यक्तिका पाँचवटा गुणहरू निम्नानुसार छन्। पहिलो छ एक्स्ट्रोभर्जन होइन। एक्स्ट्रोभर्जनमा पनि कोही इन्ट्रोभर्ट हुन्छ, कोही एक्स्ट्रोभर्ट हुन्छ। भन्नुको मतलब कोही चाहिँ आफ्ना भावनाहरू त्यति खुलेर भन्न चाहँदैन होइन, तर कोही चाहिँ ए भड्याम भुडुम तरिकामा हो त्यसरी भनिदिन सक्छ, त्यसलाई एक्स्ट्रोभर्ट भन्यौँ। एक्स्ट्रोभर्जनमा यो इन्ट्रोभर्ट भर्सेस एक्स्ट्रोभर्ट हो, यो दुईवटा कुरालाई लिएर तपाईँले यो एक्स्ट्रोभर्जनलाई एक्सप्लेनेसन गर्ने है त, एक्स्ट्रोभर्जन। त्यस्तै गरेर एग्रिएबलनेस भनेको अनुकूलता, high agreeableness versus low agreeableness। त्यस्तै गरेर अर्को रहेको छ कन्साइसनेस। कन्साइसनेस भनेको नि high consciousness versus low consciousness। Emotional stability, भावनात्मक स्थिरता भनेको स्टेबल भर्सेस अनस्टेबल। त्यस्तै गरेर ओपननेस टु एक्सपेरियन्स भनेको अनुभवप्रति खुलापन भनेको चाहिँ ओपन भर्सेस क्लोज भनेर हामीले यसरी यी पोइन्ट्सहरू याद गर्ने। Extraversion, agreeableness, consciousness, emotion stability, openness to experience भनेर यी पाँचवटा पोइन्ट्सहरू तपाईँले याद गर्नु होला है। तपाईँले एक्जामिनेसन्समा सोध्न सक्ने सम्भावित प्रश्न यो पनि हो है। ल।
यो क्वेसन सोधि पनि सकेको छ है एकचोटि। यो अर्को सेकेन्ड क्वेसन, यो explain the determinants of personality भनेको छ। व्यक्तित्वका कारकहरू के के हुन् भनेर तपाईँलाई सोधिदिन सक्छ है, तपाईँको 10 मार्क्समा सोध्न सक्छ। अब यस्तो अवस्थामा पर्सनालिटीको डिफाइन लेख्ने, त्यसपछि the determinants of personality are given below, व्यक्तित्वका कारकहरू यस प्रकार छन् भनेर भन्नुहुन्छ। अब यहाँ दुई प्रकारका व्यक्तित्वहरू छन् कि कोही चाहिँ प्रकृतिबाट पछिबाट हामीले सिक्न सक्छौँ भने कोही चाहिँ तपाईँको पहिले आएको हुन्छ कि होइन। एउटा the nature factors भनेको छ, एउटा हेरिडिटीबाट तपाईँको बुवासँग भएको गुण, तपाईँको आमासँग भएको गुण चाहिँ तपाईँमा सर्नु भनेको यो खालको डिटर्मिनान्स भयो, यो खालको व्यक्तित्व तपाईँमा सर्यो। अर्को भनेको तपाईँले सोसाइटीबाट के के कुराहरू सिक्नुहुन्छ त होइन, पछि समाजमा समाजअनुसार तपाईँ घुलमिल हुँदै जानुहुन्छ र समाजले तपाईँलाई जस्तो जस्तो कुराहरू सिकाइरहेको हुन्छ त्यस्तै कुराहरू तपाईँले सिक्नुहुन्छ भने त्यसलाई हामी न्युचर फ्याक्टर भनेर भन्छौँ। एउटा नेचर फ्याक्टर प्रकृति अथवा हेरिडिटीबाट आउने कुरा भयो, त्यो पहिले जन्मजातै होइन केही कुराहरू पहिले नै हामीले फिक्स भएर आइसकेका हुन्छ नि केही कुराहरू होइन, त्यो कुरालाई हामीले यसरी दुई तरिकामा हाम्रो पर्सनालिटीका कारकहरू यस्तो छन् भनेर लेख्यौँ। पहिलो रहेको छ बायोलोजिकल फ्याक्टर, जैविक कारक भनिहालेँ नि मैले, तपाईँको चाहिँ आमा बुवाका गुणहरू तपाईँमा केही कुराहरू सर्छन् नि त होइन, त्यो कुराहरू भयो। तपाईँको शारीरिक स्ट्रक्चर बनावट पनि कोहीको आमा जस्तो हुन्छ, कोहीको बुवा जस्तो हुन्छ, त्यो सबै कुराहरू त्योभित्र पर्ने भयो। अर्को साइकोलोजिकल फ्याक्टर, तपाईँले कसरी सोचिराख्नु भएको छ, तपाईँले तपाईँको बुवा आमाहरूले कस्ता खालका कुराहरू सिक्नु भएको थियो र तपाईँहरूले कस्तो खालको कुराहरू सिक्नु भएको छ उहाँबाट भन्ने कुरा, त्यस्तो खालको फ्याक्टर भनेको साइकोलोजिकल फ्याक्टर हो कि होइन त। यी तिनवटा कुराहरू एकदम सिम्पल छन्, biological, physical, psychological. Biological, physical, psychological, they are the nurture factors अथवा प्रकृति वा हेरिडिटीबाट आएको जुन पर्सनालिटी छ त्यो कुराहरू भयो। मैले अलिक छिटो भनिरहेको छु, क्विक रिभिजन हो नि त यो होइन। ल यी तिनवटा पोइन्ट्सहरू। अनि अर्को न्युचर फ्याक्टर भनेको पछि तपाईँ जब सोसाइटीमा भइसक्नुहुन्छ यी कुराहरू चाहिँ अलिक केही कुराहरू फिक्स भएर आउने कुराहरू भयो कि जन्मजातै आउने कुराहरू भयो, यिनीहरू आफ्नो आमा बुवाहरूबाट चाहिँ आउने कुराहरू भयो होइन, वंशानुगत गुण भन्छ नि हो, त्यो कुराहरू यहाँ भयो भने यो पछि सोसाइटीले तपाईँलाई सिकाउने कुरा भयो। Cultural factor, social factor, situational factor होइन, तपाईँ पहिला अब तपाईँ कुन कल्चरमा हुर्किनु भएको छ होइन, त्यो अनुसार तपाईँले त्यही अनुसारको व्यक्तित्व त्यो अनुसारको डेभलप हुने भयो। त्यस्तै गरेर सामाजिक विकास, तपाईँले अब समाजमा कस्तो समाजमा बस्नु भएको छ त, आदर सत्कार सम्मान गर्ने खालको समाजमा बस्नु भएको छ कि एकदमै गाली ग्लोज गर्ने एकदमै उदङ्ग मचाउने समाजमा बस्नु भएको छ, हो त्यो फ्याक्टर तपाईँमा अब त्यस्तै खालको फ्याक्टर तपाईँमा त्यस्तै खालको पर्सनालिटी आउँछ होइन, तपाईँको सोसाइटी जस्तो जस्तो त्यस्तै खालको आउँछ होइन। नराम्रा नकारात्मक जुन छाडा शब्दहरू छन् ती सबै कुराहरू सोसाइटीले सिकाउँछ। केही राम्रा एकदमै राम्रा पक्षहरू छन् ती सबै पक्षहरू पनि सोसाइटीले सिकाउँछ। भन्नुको मतलब समाजबाट नकारात्मक र सकारात्मक सबै कुराहरू हाम्रो यो न्युचर फ्याक्टरभित्र पर्ने रहेछन् भने त्यसरी बुझ्ने। सिचुएसनल फ्याक्टर भनेको परिस्थितिजन्य कारकहरूले पनि तपाईँको यो पर्सनालिटीलाई के गर्छन् त, पर्सनालिटीका यिनीहरू के भयो त डिटर्मिनान्ट्सहरू भयो भनेर तपाईँले बुझ्ने। केही पनि छैन, यो केही पनि छैन। ल तिनवटा चार छवटा पोइन्ट, एउटा चाहिँ प्रकृति अथवा तपाईँको हेरिडिटी वंशाणुगत रूपमा आउने कुराहरू एउटा तिनवटा पर्सनालिटी, यता चाहिँ तपाईँको पछि सोसाइटीमा आइसकेपछि त त्यहाँबाट प्राप्त हुने जुन खालको व्यक्तित्व छ त्यो खालको कुरा भयो। बायोलोजिकल, फिजिकल, साइकोलोजिकल के छ र बिपिपी, यता चाहिँ कल्चरल, सोसियल, सिचुएसनल, सिसिएसएस के छ र। ल यी पोइन्ट्सहरू यसो हेरिदिने है, आइदिन सक्छ झ्याम्म 10 मार्क्समा यस्तै खालको क्वेसन आउने हो। ल मलाई जहाँसम्म लाग्छ यदि यो च्याप्टरबाट क्वेसन सोध्यो भने यस्तै यिनै तिन टाइपका क्वेसनहरू सोध्छ होला है त। यो बाहेक अरू केही क्यारेक्टरिस्टिक्सहरू छन्, अरू के के छन् त्यो कुराहरू पनि हेर्ने है। त्यो अर्को के छ Meyer Bigger types of indicator भन्ने कुरा छ, त्यसलाई पनि यसो हेरिदिने है। यिनीहरू इम्पोर्टेन्टै क्वेसन हुन्छ। ल अर्को क्वेसन हामी डिस्कस गरौँ, explain the major personality attribute influencing OB। त्यो ओबीलाई अर्गनाइजेसन बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्ने के के छन् त होइन, पर्सनालिटीहरू के के छन् त, मेजर पर्सनालिटी के के हुन् त भन्ने कुरा छ, त्यो कुरालाई हेरौँ। अर्गनाइजेसन बिहेभियरलाई चाहिँ प्रभावित पार्ने व्यक्तित्वहरू के के छन्, के के कुराहरूले प्रभावित पार्छ त भन्ने कुरा छ। त्यो यी पोइन्ट्सहरू एकचोटि यो क्वेसनमा सोधे पनि छ, यस्तो खालको क्वेसन छ एक्जामिनेसन्समा, यी पोइन्ट्सहरू याद गरौँ। ल लोकस अफ कन्ट्रोल, नियन्त्रणमा ध्यान। अर्को भनेको छ म्याकियाभेलिज्म। यो म्याकियाभेलिज्म भनेको छ, यसलाई नेपालीमा त्यही लेख्दा पनि हुन्छ। म्याकियाभेलिज्म भन्नुको मतलब स्वार्थी, नैतिक मूल्यवान त्यो कुराहरूलाई चाहिँ ध्यान व्यवस्था गर्ने खालको कुरालाई हामी यो म्याकियाभेलियनिजम भनेर भन्छौँ। त्यस्तै गरेर अर्को सेल्फ इस्टिम छ, होइन, सेल्फ मोनिटरिङ, आत्मसम्मान, आत्मनियन्त्रण, रिस्क टेकिङ प्रोपेन्सिटी, जोखिम उठाउने प्रवृत्ति। त्यस्तै गरेर अर्को रहेको छ प्रोएक्टिभ पर्सनालिटी, सक्रिय व्यवहार, इमोसनल इन्टेलिजेन्सी, भावनात्मक बुद्धिमत्ता। त्यस्तै गरेर अर्को रहेको छ एडाप्टेबिलिटी भनेको अनुकूलनशीलता भनेको छ। यी के हुन् त भन्दाखेरिमा इन्फ्लुएन्स, ओबीलाई इन्फ्लुएन्स गर्ने मेजर पर्सनालिटी एट्रिब्युट्सहरू हुन् भनेको छ। अब यसलाई याद गर्ने, लोकस अफ कन्ट्रोल, हामीले नियन्त्रणमा ध्यान दिनुपर्छ। अब यसलाई एकचोटि छुट्टै छोडिदिउँ, यसलाई नियन्त्रणमा ध्यान दिनुपर्छ, आत्मसम्मान गरेर र आफ्नो आत्मालाई नियन्त्रण गरेर नियन्त्रणमा ध्यान दिनुपर्छ। आत्मनियन्त्रण भएर, आत्मसम्मान भएर नियन्त्रणलाई ध्यान दिनुपर्छ र त्यहाँबाट भएको जोखिमहरूलाई पनि उठाउन सक्नुपर्छ। अब त्यो जोखिम उठाउनलाई हामीले सक्रिय व्यवहार गर्न जान्नु पर्यो। हो, त्यो सक्रिय व्यवहार गर्दाखेरिमा कहिलेकाहीँ तपाईँको भावनात्मक रूपमा सक्रिय व्यवहार गर्दा गर्दा कहिले बिग्रिन सक्छ। त्यो भावनात्मक बुद्धिमत्ताले गर्दाखेरिमा त्यो बिग्रिन सक्छ। हो, त्यो बिग्रिसकेपछि हामीले चाहिँ अनुकूलतासहित हामीले के गर्नुपर्छ त, त्यसलाई सपार्नुपर्छ भन्ने हिसाबमा हामीले यी पोइन्ट्सहरू याद गर्न सक्छौँ है। Locus of control, locus of control, self esteem, self monitoring, locus of control, self esteem, self monitoring, risk taking propensity, proactive personality, emotional intelligence, adaptability भनेर यी पोइन्ट्सहरू याद गरिदिनु होला है। ल, आउन सक्छ, यो एकचोटि आएको छ, आउन सक्छ, आयो भने 10 मार्क्समा आउँछ। यी जम्मा जम्मी हामीले तिनवटा क्वेसन्सहरू, लगभग दुई तिनवटा क्वेसन्सहरू हामीले यो च्याप्टरमा डिस्कस गऱ्यौँ। यिनै क्वेसन्सहरू यदि यो च्याप्टरबाट क्वेसन्स आयो भने यस्तै खालका क्वेसन्सहरू आउँछन्। मजाले प्रिपेरेसन गर्ने। यिनीहरूलाई अब लेख्ने कुरा भइहाल्यो, मैले घरिभरि भन्नु परेन। पहिला सुरुमा पर्सनालिटीको टक्क डिफाइन गरिदिने, अब यो पोइन्ट्सहरू याद हुनु पऱ्यो। अनि लेख्ने कुराहरू अलिअलि तपाईँले दुई चार लाइन, दुई चार लाइन नेपाली, इङ्ग्लिस जेमा लेख्न मन लाग्छ त्योमा मजाले विस्तृत रूपमा लेखिदिने है त। Let's thank you, thank you very much. Preparation एकदम राम्रो गर्ने है। अब ग्रुप सीमा आउने खालका क्वेसन्सहरू कस्तो हुन्छन् भने ठ्याक्कै भन्न सकिँदैन। ग्रुप सीमा आउने अलिकति एनालाइटिक वेमा अथवा तपाईँको आउने गर्छन् है। भन्नुको मतलब अर्गनाइजेसन बिहेभियरबाट र अर्को एचआरएम भन्ने जुन दुईवटा पार्टहरू छन्, त्यो दुईवटा पार्टलाई मिलाएर आउँछ है त। एचआरएमबाट दुईवटा लङ पनि आइदिन सक्छ, यताबाट दुईवटा, एउटा लङ, यसो यसो मिलाएर आउँछ। ल, भन्नुको मतलब मैले भनिदिइसकेको छु नि एनालाइसिस भिडियोमा कुन कुन च्याप्टरबाट 15 मार्क्स आउन सक्ने सम्भावना छ भनेर है। ल, त्यो हेर्ने, योहरू हेर्ने, आफ्नै तरिकाले प्रिपेरेसन गर्ने। के छ र अब टाइमै कम छ नि, एकदमै कम छ। ल, let's thank you, thank you very much. Preparation एकदमै राम्रो गर्नुहोस् है, बवाल इक्जाम दिनुपर्छ भोलि।